हेरी आफ्नो
भाइ नमस्ते। नमस्ते। एकछिन रोक्न मिल्ला?
हजुर हजुर
एकछिन रोक्न मिल्ला त? काममा व्यस्त हुनुहुन्छ?
हजुर, व्यस्तै छु भन्दा हुन्छ।
ए अनि यो वेल्डिङहरू है?
हजुर, वेल्डिङ यो हाम्रो टिप्पर बन्छ, वेल्डिङ।
हजुर, टिप्पर यहीँबाट त्यो बन्छ होइन?
हजुर,
ए कति वर्ष भयो तपाईँले यस काम गर्नु लाग्यो?
काम गर्न लागेको 2 वर्ष भयो।
2 वर्ष भयो। अनि एकदमै यो त है आगोको झिल्काहरू यसो हुन्छ नि, एकदमै यो आँखा बिगार्ने कामहरू पनि गर्छ भन्ने हुन्छ नि।
हजुर, त्यो भएर चस्मा लगाएर काम गर्नुपर्छ, आँखा बिगार्छ।
चस्मा लगाएर काम गरेपछि अलिक केही राहत हुन्छ कि के छ?
होइन, चस्मा लगाएर हानेपछि राति चाहिँ आँखा चाहिँ दुख्छ। हामी लङ टाइम अब 12 घन्टा हान्नुपर्छ हाम्रो वेल्डिङ होइन, राति चाहिँ हाम्रो ड्रप हालेर सुत्नुपर्छ। आँखा चाहिँ दुख्छ।
तपाईँ लगायत तपाईँको सम्पूर्ण साथीहरू पनि यहाँ काममा गर्नुहुन्छ होइन? अनि यो काम कतिको गाह्रो काम हो?
अब गाह्रो त मेकानिकल काम हो, वेल्डिङको काम हो, गाह्रो त गाह्रो नै भइहाल्छ, गाह्रो नै छ।
अब जस्तै हुन्छ नि, अब कस्तो छ भने तपाईँको अब करेन्टबाट होइन, जस्तो विद्युतबाट गर्ने कुराहरू चाहिँ एकदमै सावधान हुनुपर्ने छ। अलिकति पनि मिस्टेक भयो भने आफ्नो ज्यान समेत जाने जोखिम हुन्छ।
हजुर, काम त अति नै जोखिमपूर्ण छ।
कतिको जोखिम छ यो काममा त?
अब आँखाको सवाल हो, हाम्रो जिन्दगीको अब दृष्टि भनेर हेर्ने भनेको आँखा नै हो होइन।
हो,
अब घाउ पनि लाग्न सक्छ, आँखा पनि दुख्छ होइन, आँखाको सवाल छ, धेरै स्ट्रगल छ गर्नु, गाह्रो छ।
धेरै गाह्रो छ। अनि तपाईँले नै यो काम रोज्नुको कारण के त? यही काम रोज्नु भयो नि जस तपाईँले।
होइन, मैले चाहिँ मेरो पाटो चाहिँ अर्कै नै थियो। मैले अब गीत गाउने गर्थेँ पहिलेदेखि होइन, अब गीत गाउने गर्थेँ। अब चाहिँ पहिले अब जसले मलाई यो काठमाडौँमा बोलाउनु भएको थियो त्यो मान्छेसँग कन्ट्याक्ट बिन भयो। अनि चाहिँ मेरो साथी हुनुहुन्थ्यो यहाँ सञ्जय घरती मगर, उहाँसँग नै कन्ट्याक्ट थ्रुबाट यहाँ आएको। उहाँ चाहिँ बिन भएको कारणले अहिले म वेल्डिङ गरिरहेको छु।
उहाँ कस्तो, उहाँले वास्ता गर्नु भएन कि तपाईँले नै उहाँलाई सोध्नु भएन कि कस्तो के भयो?
मैले कन्ट्याक्ट गरेँ, उहाँ घर चाहिँ दाङ हो, नाम चाहिँ नभनौँ होइन। मैले चाहिँ प्युठानधारामा गीत गाउने गर्थेँ होइन, उहाँको जज हुनुहुन्थ्यो। अनि चाहिँ उहाँले ठिकै छ काठमाडौँमा आइज, तैँले केही गर्लास् भनेर भन्नुभएको थियो। अनि काठमाडौँ आइसकेपछि उहाँ कन्ट्याक्ट बिन हुनुभयो।
कन्ट्याक्ट। तपाईँको शुभ नाम चाहिँ हामी सोध्न बिर्स्यौँ।
मेरो शुभ नाम चाहिँ पदम अनुराग, मेरो घर चाहिँ प्युठान हो, जो अहिले म सोहोदारी मन्दिरमा 25 वर्षदेखि बसिरहेको छु।
हजुर,
हाल अहिले भक्तपुर मैले वेल्डिङको काम गर्छु, तपाईँले देखिहाल्नु भएको छ।
कहाँ बसिरहेको चाहिँ भन्नुभयो?
प्युठान सोहोदारी।
प्युठान स्वर्गद्वारी।
हजुर
प्युठानका धेरै कलाकारहरू हुनुहुन्छ नि, तपाईँको धेरै कलाकारहरूलाई हामी चिन्ने पनि गर्छौँ। तपाईँको घर प्युठान भन्नुभयो,
हजुर, प्युठान।
तपाईँको साथीहरू पनि प्युठानको हो?
हजुर, हामी सबै यो साथी हाम्रो संलग्न।
ए सबै साथीहरू प्युठानको हुनुहुन्छ। अनि
हजुर, हाम्रो यो सबै साथीहरू हुनुहुन्छ। करिब हामी 80भन्दा बढी काम गर्छौँ हामी है त्यो कम्पनीमा, रोजगार दिएको छ हामीले।
80जना, हजुर 80जनाभन्दा बढीले काम गर्नुहुन्छ होइन?
हजुर,
सम्पूर्ण जस्तै उहाँहरू सबसे पुरानो को हुनुहुन्छ यहाँ?
सबैभन्दा पुरानो चाहिँ हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ, बुवा हुनुहुन्छ, दुईवटा बुवा हुनुहुन्छ, उहाँ सिनियर अग्रज कलाकार दाजु हुनुहुन्छ, उहाँ कम्पनीकै सिनियर हुनुहुन्छ।
नमस्ते नमस्ते। ए भनेपछि हामी यतातिर तपाईँसँग कुराकानी गर्छौँ, किनकि यता अलिकति साइड आयो। तपाईँहरू त स्वरको पनि मिठो ध्वनि हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ भन्ने हामीले भिडियोहरू पनि हेरेका थियौँ तपाईँहरूको होइन?
हजुर हजुर,
अनि कतिजनाले गीत गाउनु यहाँ? गीत गाउनेहरू कति हुनुहुन्छ जस्तो हुन्छ नि?
गीत गाउने भन्नाले गीत त अब सुन्ने धेरै हुनुहुन्छ, गाउने पनि दुई चारजना साथीहरू हुनुहुन्छ, तर चाहिँ मैले गीत गाएको चाहिँ हौसला बुलन्द गरिदिनुहुन्छ क्या, तर चाहिँ सपोर्टिङ गर्नुहुन्छ मलाई होइन।
गाउने जतिलाई त्यसलाई तपाईँको साथीहरू गाउने कति हुन्छ जस्तो हुन्छ नि? अब कलाकारिता लाग्नलाई एउटा गाउनलाई काठमाडौँ आइयो होइन, तर अब कारणवश बाध्यताले अब एउटा भन्दा एउटा काममा पुगिन्छ नि, त्यो मान्छेको जिन्दगी हो होइन? कतिजना हुन्छ साथीहरू?
अब साथीहरूले अब प्रायः गाउनु त गीत चाहिँ गाउने गर्छन्, गाइरहेको छन् होइन, तर चाहिँ अब आधुनिकतिर उहाँ हुनुहुन्छ, खास अब गाउनुहुन्छ गाउनुहुन्न साथीहरू चाहिँ अब खासै प्युरो साथी पनि यहाँ पनि हुनुहुन्न।
प्युठानका सबैजना यतातिर आइदिनु न।
हामी सबै प्युठानको अर्ली
कता प्युठानको
टोटलै प्युठानको हो। टोटल प्युठान।
कञ्चनतिर हुनुहुन्छ?
5-6 जना मात्रै कञ्चनपुरको, टोटल प्युठान।
पश्चिमतिरका सबै हुनुहुन्छ होइन? तपाईँ एउटा मिठो गीत पनि गाउनु, तपाईँको भिडियो हेऱ्यौँ हामीले होइन, एउटा गीत गाउनु मिल्छ यहाँ?
मिल्छ। मैले एउटा गीतबाट सुरु गर्न चाहेँ, जो कि भगवान् भण्डारीजीको होइन।
हजुर हजुर
उनी म त गाउँमा, म त नेपाल सहर भन्ने गाउँ गीत चाहेँ।
हजुर,
म त नेपाल काट्नु होला है।
ओके।
तिमी गाउँमा म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्माया मनको रहर, बिग्रियो साल पनि यस्तै त रहेछ नि माया जाल पनि। म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्माया मनको रहर, बिग्रियो साल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। यो मेरो रेली स्वर हो।
यस्तै त रहेछ नि मायाजाल पनि। साँच्चै मायाजाल यस्तै हो कि के हो? केही तपाईँ धोका पाएको जस्तो पनि गीत गाउनुभयो कि धोका पाउनु भएको हो र मायामा?
धोका पाएको चाहिँ होइन, मैले चाहिँ अनम्यारिड नै बिहा गरेको होइन, बिहे गरिसकेँ, श्रीमती पनि छ, छोरो पनि छ, एउटा 5 वर्षको छोरो पनि छ।
हजुर, बिहे गरिसक्नुभयो? तपाईँ यहीँ नै श्रीमती राख्नु भएको छ कि कस्तो?
यहीँ नै राखेको छु।
एउटा छोरो पनि हुनुहुन्छ। जस्तै तपाईँको एउटा गायन क्षेत्रमा लाग्न धेरै होइन, धेरै नै प्रेरणा त्यो गर्नुभएको रहेछ होइन, गायन लाग्नुभएको, गीत निकाल्नुभयो?
छैन, गीत निकालेको छैन। तपाईँ जस्तो अग्रज कलाकारको बारेमा हल्का सब पनि गर्छु, तर चाहिँ फुर्सद मिल्दैन क्या हामीलाई होइन। अब बिहान 7 बजीदेखि रातिको 8 बजीसम्म काम गर्नुपर्छ होइन, निकालेको छैन मैले।
हजुर, तपाईँलाई यो ठाउँमा जस्तै काठमाडौँ आइसकेपछि बाँच्नलाई मान्छे हामीले धेरै कुराहरू काम गर्नुपर्ने हुन्छ, धेरै दुःखहरू हुन्छ। कसले ल्याउनु भएको यो ठाउँमा?
यो ठाउँमा चाहिँ हुनुहुन्छ अहिले हाम्रो सञ्जय घरती मगर भन्ने हुनुहुन्छ, हाम्रो प्युठानकै हुनुहुन्छ।
कता हुनुहुन्छ उहाँ अहिले?
उहाँ चाहिँ अहिले बिमारी हुनुभएको छ होइन, रुममा हुनुहुन्छ।
हजुर, के बिमारी कस्तो हो?
अनि चाहिँ म हजुरको यो गोङ्गबु बस पार्कमा चाहिँ म चाहिँ 4 दिन 5 दिन बस्नु पऱ्यो भनेर भाँडासामान पनि धोएँ मैले होइन।
हजुर,
उहाँको इन्डियामा हामी काम गर्थ्यौँ, उहाँसँगै काम गर्थ्यौँ। उहाँ चाहिँ मेकानिक लाइनमा हुनुहुन्थ्यो र म होटल लाइनमा थिएँ। अनि चाहिँ गीत पनि गाउने, त्यही भएर चाहिँ साथीहरूले चाहिँ गीत गाउँछस्, क्यारिकेचर पनि गर्छस्, काठमाडौँतिर जाने भएर चाहिँ म काठमाडौँतिर आएको। अनि चाहिँ उहाँको नम्बरबाट थ्रुबाट नै म यहाँ काठमाडौँ भक्तपुरमा आएको।
जस्तै तपाईँ उहाँको थ्रुबाट यहाँ आइपुग्नु भयो, जस्तो अहिले एकजना दाइ बिरामी हुनुभयो भन्नुभयो भने कस्तो यही काम गर्ने क्रममा हो कि कस्तो, केही अब शरीरको साथले गर्दा हो कि?
शरीर अब भनौँ न मौसम परिवर्तनको कारणले अब फलामको धुवाँ धुवाँ हुन्छ होइन, अनि त्यसै कारणले नै बिमारी हुनुहुन्छ।
तपाईँ त धेरै क्यारिकेचरहरू पनि गर्नुहुन्छ होइन, एकदमै मिठो तपाईँको क्यारिकेचरहरू, हरेक कलाकारको क्यारिकेचर गर्नुहुन्छ।
हजुर
हामी क्यारिकेचर पनि सुन्न सक्छौँ?
सक्षम अहिले बढ्दो छ क्यारिकेचरको माध्यम होइन, तर चाहिँ अब सिङ्गरको छ, मैले गर्नु धेरै सिङ्गर हुनुहुन्छ, सिङ्गरको गर्न चाहेँ मैले।
हो। हजुर
आदरणीय लोकदोरी प्रतिष्ठानका हुनुहुन्छ बद्री पङ्गेनीजी, उहाँकोले क्यारिकेचर गर्न चाहेँ मैले होइन।
हजुर
ढल्के पिपल पलायो जरैबाट, नजिक आए हुन्न र साना नि किन नजर जोदाउँछौ परैबाट, नजिक आए हुन्न र साना नि किन नजर डुलाउँछौ परैबाट। अनि त्यस्तै हुनुहुन्छ प्रकाश कटुवालजी हुनुहुन्छ, उहाँको पनि क्यारिकेचर गर्न चाहे। हे तिम्रा बाउले जहिले नि धपाउने, मैले स्वास्नी तिमीले पोइ नपाउने, ढल्क्यो आधी बैस ढल्क्यो, विचार गर साइले स्यालले कुखुरा छोलाको सम्झ्यालले छोड्दिन, आजैबाट यो घरमा चोर बिरालो फल्क्यो। अनि त्यसै गरिकन हुनुहुन्छ इन्डियाका गायिका हुनुहुन्छ लता मङ्गेशकर हुनुहुन्छ, उहाँको पनि क्यारिकेचर गर्न चाहे।
हजुर,
फुल भन्छ फुलिरहँ, फुल भन्छ फुलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
अनि त्यसै गरिकन जनवादी गायक हुनुहुन्छ जीवन शर्माजी, उहाँको पनि क्यारिकेचर गर्न चाहे।
एकदमै।
यसपालि नि यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। अनि त्यसै गरिकन जीवी टोरीजी हुनुहुन्छ।
फेरि रिपिट गरिदिनु नि एकपल्ट त्यो।
यसपालि नि यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। अनि त्यसै गरिकन जीवी टोरी हुनुहुन्छ, उहाँ पनि जनवादी गायकै हुनुहुन्छ, उहाँको पनि गर्न चाहे।
हजुर
हामी सोझा जनताहरूलाई नेताहरूले भेडा बनाए, भेडा बनाए, भेडा बनाए।
अनि त्यसै गरिकन हुनुहुन्छ विष्णु खत्रीजी हुनुहुन्छ, उहाँको पनि गर्न चाहे।
हजुर,
भरिया दाइले बिसाउने बारी सुन माया डाँडैको चौतारी, भरिया दाइले बिसाउने बारी सुन माया डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी। अनि त्यसै गरिकन न्यु बज्राचार्यको पनि गर्न चाहे।
ओके।
आधी बाटो आधी बाटो आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
त्यसो गरिकन अर्को कलाकार हुनुहुन्छ विमल राज छेत्री होइन,
हजुर।
राख्नु होला है।
जस्तो तपाईँ यति यति स्वरहरू जस्तै अब हुन्छ नि, अब हास्य कलाकारहरूको क्यारिकेचर गर्नु त स्वाभाविकै हो अरे होइन, सेम टु सेम गायककै क्यारिकेचर गरिरहनु भएको छ, गीतहरू गाइरहनु भएको छ तपाईँले होइन, एकदमै सेम, हामीले जति सुन्यो सेम सुन्यो कि एकदम खुसी लाग्यो। कसरी तपाईँ आफै प्र्याक्टिस गर्नुभयो कि त्यो होइन आफै आफै सानैदेखि हुन्छ नि मान्छेलाई?
प्र्याक्टिस त अब गर्नु नै पर्छ होइन, प्र्याक्टिस अब फिल्ममा काम पनि गर्नुपर्छ, अब काम पनि गर्नु पर्छ, उता क्यारेक्टर पनि गर्नु पर्छ। अब त राजेश दाईको सुनेको आउँछ नि, अब राजेश दाईको मिलाएर चाहिँ मैले अब प्र्याक्टिस गर्दैछु, आफै ऐना हेरेर आफै चाहिँ क्यारिकेचर गरेर चाहिँ अब जसको म्याच खान्छ अनि त्यसै पात्रहरूको चाहिँ क्यारिकेचर गर्छु।
ए जस्तो अब अरूको कतिजनाको गर्नु सक्नुहुन्छ? जति अहिलेसम्म गएर सुन्ने एकदमै राम्रो लाग्यो होइन, अब कतिजनाको छ?
हजुर, अझै हजुरको विमल राज छेत्रीजी हुनुहुन्छ होइन, अनि चाहिँ कुमार सानु हुनुहुन्छ।
विमल राज छेत्री, विमल राज छेत्री।
हजुर, विमल राजको पहिले कुमार सानु गरिदिउँ होइन, उहाँ नि भारतकै हुनुहुन्छ होइन।
हजुर ओके हुन्छ
अब म त रिसाउँछु बोल्दै बोल्दिनँ, रुने मान्छेसँग दिल खोल्दै खोल्दिनँ, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, हो पानी परेपछिको आकाश खुले झैँ। अनि कुलेन्द्रजीको गर्न चाहे, कुलेन्द्र कता कता थिए म टोलाको, त्यही बेलामा सानोले बोलाएको, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो के कसलाई।
ओके।
अनि त्यसै गरेर राम
सालको पात कुलेन्द्र विकास दाईको सालको पात पनि गाउन तपाईँ सक्नुहुन्छ?
सालको पातको पनि गाउँछु।
टपरी हुने नहुने
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ए भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। अनि रामजी खानको गर्न चाहे।
अलि बेसको बेल बनिदिनु है
भने नै हो केटीको नै भन्ने, भने नै हो केटीको नै भन्ने, पहिलो भेटमा सबैलाई दाइ भन्ने, नेपालीमा ती हुनु भन्छन् अङ्ग्रेजीमा खरी, नेपालीमा ती हुनु भन्छन् अङ्ग्रेजीमा खरी, मन परेको कान्छीले त दाइ भनेर मारी। अनि गायकहरूको यति नै हो, अब अरू पनि छन्।
गायक। तपाईँलाई हाँस्य कलाकारहरूको पनि आउँछ एकदम कति सेम टु?
हास्य कलाकारको रूपमा आउँछ
बल्छी र खड्का।
खड्काजीको, अनि फतौरी अनि मुस्कान पासाको आउँछ। अनि चाहिँ फतौरी आमाले गीत गाउनुहुन्छ है।
हजुर
ए मुस्काने जाइफुलको बासना नबोले नि हाँसिराखन।
को फतौरी मटन गाउनु भन्दा पनि वा मटन नाच्ने त खतराकै हो भनेको, कोटी कोटी ठाउँमा पोखराको फेवा पार पर्यो वा, म त कसरी हाँस्ने, म त हाँसेरै मर्ने भयो। अनि चाहिँ खड्काजी र बल्छी ओहो खड्काजी, तपाईँको एउटा गीत छ नि आम्मामामामा, त्यो गाइड जानिन्छ भन्ने गीत है, तपाईँ गीत चाहिँ हो है खड्काजी ल।
ओके
यो कुरा साँच्चै हो बल्छीजी, कन्फर्म हो बल्छीजी।
ओहो खड्काजी ल कन्फर्म हो, तपाईँ त पूर्व नारायण गोपाल ल।
बल्छीजी, तपाईँ जतिको मजाको मान्छे त अहिलेसम्म देख्या पनि थिएन, देख्न पनि नपरोस्। चोरी हरियो भेट भयो कसरी छक्कै पर्यो, टोइ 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 अनि फर्क्यो बल्छीजी।
अर्को त्यो उ थियो नि अस्ति सुरुमा आफ्नो गाएको जान्न परदेश बाबा
हजुर जान्न पर्दैछ भने अब चाहिँ मेरो फेरि रेली भोइस निकाल्न चाहे,
एकदमै। तपाईँले कुनै सुन्नु नि आफूले नै सिर्जना गरेको केही गीतहरू छ भने सुनाइदिनु न आफू गर्नु
सिर्जना गरेको छैन।
जान्न परदेश
के जान्न पर्दैछ भन्ने गाउनु भएको रहेछ नि।
हजुर हजुर।
बाबाको।
जान्छु परदेश बस्दिन घरमा, कति बसौँ बाबाकै भरमा, कति बसौँ बाबाकै भरमा, नेपालमा नपाइँदा जागिर मुगुलान्छे नै पर्ने भो आखिर, जान्छु परदेश बस्दिन घरमा, कति बसौँ बाबाकै भरमा, कति बसौँ बाबाकै भरमा।
एकदमै मिठो स्वर छ तपाईँको होइन, एकदमै क्यारिकेचर पनि सेम टु सेम गर्नुभयो, गायकहरू पनि गर्नुभयो होइन, अनि तपाईँको कमेडी कलाकारको पनि गर्नुभयो। हामी एकपल्ट तपाईँको सम्पूर्ण साथीहरूसँग एकपल्ट सँगै कुराकानी गर्न चाहन्छौँ। तपाईँको साथीहरूलाई बोलाउनु न,
हजुर हजुर, अघि आउनु न, आउनु
सबै साथीहरूलाई बोलाइने, यता हेरिरहनु भएको छ उहाँले होइन,
सबै आउनुहोस्, यताबाट खिचिदिनुहोस् होइन, आउनु न, आउनु
यतातिर यता आइदिनु न है।
आउनु न, आइदिनु न एकछिन आउनु।
काम गर्नुहुन्छ तपाईँले साथीले यतिको गीत गाउनुहुन्छ होइन, तर तपाईँले पहिल्यैदेखि सुन्नुहुन्छ कि अहिले भर्खर भर्खर उहाँले के हो?
होइन, उहाँलाई चाहिँ अब पहिल्यैदेखि हामीले सुनिरहेको छौँ। हामी चाहिँ उहाँलाई हाम्रो चाहिँ काम गर्दाको टाइममा रिस उठेको बेला हँसाउनु पनि हुन्छ।
हजुर,
क्यारिकेचर गरेर चाहिँ हामीलाई धेरै नै हँसाउनुहुन्छ उहाँले।
कस्तो कहिले कहिले लाग्छ यो कस्तो नौटङ्की गरेर आला या काम गर्नुपर्नेमा के यहाँ अल्मला होला भन्ने जस्तो कुराहरू हुन्छ नि साथीभाइमा,
होइन होइन, त्यस्तो अल्मलाउने काम गर्नुहुन्न। कतिखेर कतिखेर चाहिँ टाइम टाइममा गरिदिनुहुन्छ, हामीलाई पनि खुसी लाग्छ।
रमाइलो गर्नुहुन्छ। उहाँ चाहिँ आएको यहाँ 2 वर्ष भयो भन्नुभयो होइन, 2 वर्ष तपाईँहरू त अलिक पुरानो हुनुहुन्छ होला होइन, अब 4 वर्ष भयो।
हजुर, 2 वर्ष। हजुर, हामी चाहिँ 4 वर्ष।
अब उहाँ आइसकेपछि तपाईँलाई रमाइलो पनि भइरहेको छ होइन।
रमाइलो पनि भइरहेको छ होइन।
कहिलेकाहीँ नाचगान गर्नुहुन्छ साथीभाइमा, यसो हुन्छ नि कहिलेकाहीँ छुट्टीको दिन केही छ यहाँ है हुन्छ, त्यो
हुन्छ।
हुन्छ हुन्छ।
नाचगान गर्दाखेरि उहाँले गीत गाएर तपाईँ नाचेको केही गीत सँगै सुनाउन एउटा।
चाहिँ अब नाचगान गरेर चाहिँ हाम्रो ट्र्याकमा हो, जस्तो नयाँ साल भयो, विश्वकर्मा पूजाको दिन हामी चाहिँ अब सबै सम्पूर्ण टिम हामी चाहिँ वर्क चाहिँ टिम चाहिँ युनिट चाहिँ हामी चाहिँ अब मनोरञ्जन गर्छौँ होइन।
हजुर
अब सालमा एक दुईचोटि चाहिँ हामी मनोरञ्जन गर्छौँ। अनि चाहिँ ट्र्याकमा गीत अब गाएर चाहिँ हामी रमाइलो गर्छौँ।
हुन्छ।
बुफर पनि छ हाम्रो,
अब हुन्छ नि, जस्तो तपाईँले गीत गाएर उहाँ नाचेको त्यो टाइपको हुन्छ नि, एकै स्वरमा तपाईँले सँगै गाउनु भएको हुन्छ नि, जस्तो हामीलाई कहिलेकाहीँ मन परेपछि जस्तो हामी आजभोलि
सबैले एकै स्वरमा
त्यस्तो त कुनै पनि छैन,
एकदम चलेको गीत सालको पात हामी जसले जसले पनि गुनगुनाउँछौँ नि होइन, त्यस्तै कुनै छैन?
त्यस्तो छैन। ट्र्याक हुन्थ्यो भने सायद अब रमाइलो हुन्थ्यो होला। अझ एउटा गीत गाउन चाहे,
त्यस्तो गाउने त हामी कमै छौँ सर होइन, गाउने उहाँ नै हो।
तपाईँले उहाँ पनि हो, उहाँलाई पनि अगाडि ल्याउन चाहेँ मैले।
एउटा बद्री पङ्गुनीको गाइदिनु चाहेको नि,
उहाँ तपाईँको शुभ नाम?
होइन, म त्यस्तो गाउने त होइन, तर म अलिकति चाहिँ यो गीत क्षेत्रमा चाहिँ माया गर्ने मान्छे होइन, म हल्का गुनगुनाउँछु पनि र यहाँले मैले सपोर्ट पनि गर्ने गर्छु होइन।
होइन, गाउने त्यस्तो होइन, सबै गाउँदै गएपछि। हजुर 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 हजुर।
तपाईँको स्वर राम्रो छ, कहिलेकाहीँ चाहिँ मलाई गाएर सुनाउनु त भन्छु मैले, गाएर सुना ए यो भएन अलि राम्रै गाउनु अझ गर्नुहोस् भन्छु, गाउनु त राम्रै गाउनुहुन्छ तर अझै गर्नुहोस् भन्छु होइन।
हामी तपाईँको पुरा परिचयसहित।
मेरो नाम भीमबहादुर पुन हो। अब मेरो घर चाहिँ प्युठान नै हो, कोचिबाङ गाविसमै हो होइन।
हजुर, सबै प्युठानी हुनुहुन्छ होइन, जो सबै जता जहाँको जहाँको भए पनि हामी यो नेपाली हो होइन, सबैले एक अर्काले मिलेर काम गर्नुपर्छ।
सबै प्युठानी छ लगभग हामी।
एउटा तपाईँको स्वरमा एउटा सुनाउनु त,
मेरो स्वरमा सुनौ अलिक पुरानो पुरानो गीत छ,
अनि त्यो चाहिँ काट
जुनसुकै भए हुन्छ, तपाईँलाई मनपर्ने गीत गाउँदा हुन्छ।
म त्यो रातो रिबन भन्ने गाउँछु।
हस् सुरु सर भाइ।
हे पैसा सापत कसैले नलाने कसैले, सरी यो अलिकति भयो भयो नि, म मिस्टेक भयो कि अब सधैँभरि गाउने सुन्ने मान्छे हो होइन, फेरि म रिपिट गर्न चाहन्छु होइन।
हजुर, ओ हुन्छ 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 एकदमै।
पैसा सापत कसैले नलाने कसैले नलाने। के भयो अलिकति म गीत गाउने तर
तपाईँ अलिक नर्भस हुनु केही छैन होइन, हामी आगामी
अरू गीत गाइदिनु न,
अरू गीत गाइदिउँ न,
दिन हजुर
अरू गीत कुनै गाइदिनुहोस्।
आगामी दिनमा फेरि पनि सुन्नेछौँ हामी, आगामी आउनेछौँ। केही तपाईँले हुन्छ नि एउटा केही गीत गाइदिनु साथीभाइसँगको एउटा हुन्छ नि
यसो
चाहिँ अब
परदेशीको।
गरौँ न, म फेरि यसले रिपिट गर्छु ल है सर, कति गाह्रो भने म के भयो मलाई पहिले
ओके ल, हस् है, ठिक छ।
अलिकति पहिलोचोटि हो हल्का।
ए पैसा सापत सबैले लाने सबैले लाने, दुःख सापत कसैले नलाने, हिउँ चुलीमा हिउँ दुःख पिरले भरेको यो मन भन कसलाई देऊ। यही नै हो सर, अब के गर्ने, दुःखमा काम गर्ने मान्छे त्यस्तै नै हो सर।
एकदमै मिठो गीत सुनाउनु भयो होइन। जस्तै हुन्छ नि तपाईँहरू एकदम सँगै मिलेर काम गरिरहनु भएको छ, कतिको सन्तुष्टि हुन्छ यो कामबाट?
एकदमै
खाना लाउनलाई आनन्द पुगेको छ कि छैन, के छ?
यो काममा सर हामी चाहिँ अब आफ्नो जन्मभूमि नेपाललाई छोडेर बाहिर गएर होइन खाडी मुलुकमा काम गर्नुभन्दा हामी आफ्नै देशमा चाहिँ होइन स्वदेशमै चाहिँ काम पाइएछ, अब साल 6 महिना घर जान पाइएछ होइन, हामी यही काममै सन्तुष्टि छौँ।
हजुर। हो, परिवारसँगै हुनुहुन्छ कि काठमाडौँमा?
परिवार
होइन, यो युनिट परिवार नै हो। अब हामी एउटै
यो त
होइन, यो
घरको
हामी हो, तर
युनिट त परिवार नै भयो होइन, एउटा घर परिवार हुन्छ, श्रीमतीहरू भन्न खोजेँ मैले।
श्रीमती लिएको पराए छैन, हामी चाहिँ दुई चारजनालाई बाहिर लिएर बसेको छ, जस्तो मैले लिएको छु होइन। यहाँहरूले चाहिँ लगभग 35-40 जना लिनु भएको छ।
यस यो कामबाट जस अहिले चाहिँ आफू सन्तुष्टि हुन्छ काठमाडौँमा बस्नलाई होइन, जस घर परिवारलाई हेर्नलाई पुगेको छ,
होइन यस्तो छ, हाम्रो यो कम्पनीको के छ भन्दा सरले पनि मान्नुपर्ने छ, यो कम्पनी चाहिँ हामी बस्नको लागि यहीँ होइन रुमहरू छ भित्र दिनुभएको छ सरहरूले, खानको लागि पनि यहीँ छ।
यहीँ दिनुभएको छ।
हामी चाहिँ अब खाना बस्ने सबै छ।
कति घन्टा गर्नुहुन्छ तपाईँले ड्युटी? बिहानदेखि बिहान कति बजीदेखि?
बिहान
हामी 10 घन्टा गर्छौँ।
10 घन्टा
करिब 10 घन्टा, अब काम धेरै लोड पऱ्यो भने 11-12 घन्टा पनि गर्छु, काम निकाल्नु पऱ्यो।
दिउँसोमा यो हामीले देखिरहेका छौँ होइन, एकदमै यो यहाँ टिप्परहरू बन्छ होइन त।
हजुर।
कसैलाई केही छ, कोही कुराहरू भन्न लागेको कुराहरू, मनमा लागेको कुराहरू केही भन्ने छ? जस्तै तपाईँहरू त साथी हुनुहुन्छ, सबै सबजना साथीहरू हुनुहुन्छ अनि उहाँले गीत गाउनुहुन्छ अनि क्यारिकेचर गर्नुहुन्छ, के छ तपाईँले भन्न खोजेको कुराहरू?
अलिकति पारिवारिक समस्यामा पनि अब त्यही त हो, गाउँघरमा होइन कमजोर स्थिति छ र उहाँले चाहिँ आफ्नो कला गलाहरू पनि छ, अलिकति माध्यम खोजिराख्नु भएको छ, माध्यम पाउनु भएको छैन उहाँले चाहिँ।
हो। उहाँसँग एउटा होइन बडा गला हुँदा हुँदै पनि होइन एउटा बाध्यताले गर्दा अझै उहाँले अझै ठाउँ पाउनु भएको छैन।
हजुर हजुर हजुर
हामी आशा गरौँ अवश्य पनि उहाँले ठाउँ पाउनुहुन्छ।
हजुर एकदम।
अहिलेको जमाना मिडियामा धेरैजनाहरूले धेरै प्रगति गरिरहनु भएको छ होइन। उहाँको स्वर सुन्दा एकदमै राम्रो लाग्यो होइन, मिठो पनि स्वर छ। अनि एउटा फेरि राम्रो गीत सुनाउनु त साथीहरूकोसँग रमाइलो टाइपको एउटा। अहिले हामी किन सधैँ सेन्टी हुने?
ठिक छ, मैले साथीहरूलाई चाहिँ सधैँ हँसाउने गर्थेँ पहिले, अब क्यारिकेचर पहिले खास पहिलेदेखि नै सुरु गर्ने गर्थेँ। अझ साथीहरूले चाहिँ अब ल पदम गीत सुनौँ न तपाईँको भनेर चाहिँ मैले अब साथीहरूले चाहिँ गीत गाएर मनोरञ्जन दिने गर्थेँ।
हजुर।
त्यो सुरु गीत अनुसार त्यो पनि बद्री पन्थीको क्यारिकेचर नै जोड्न चाहेँ। मङ्सिर लायो र हरैसे लायो, तिमीले वास्तै गरेनौ केलायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, माया गर्न जानेको, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको,
ताली बजाइदिनु त सबैले। रातो पछ्यौरी पछ्यौरी होइन, तातो पछ्यौरी अनि
मलाई चिसो हावाले खोइ त माया गर्न जानेको भन्ने।
वाह, एकदमै रमाइलो कुराकानी गरियो तपाईँसँग, भलाकुसारी गर्न पायो। हामी आगामी दिनमा पनि तपाईँसँग अझ विशेष खालको एउटा भेटघाट गर्नेछौँ। हामी अवश्य आउँछौँ, तपाईँहरूको काममा पनि एकदम डिस्टर्ब भइरहेको छ। अन्तिममा सम्पूर्ण टिम राम्रोसँग काम गर्नुहोला, शुभकामना दिन चाहन्छौँ होइन। अन्तिममा केही छ भन्ने कुराहरू पदमले?
भन्नुपर्ने केही पनि छैन। यो हजुरको के युट्युब च्यानल मिलिजुली युट्युब च्यानल हेरेर बस्नुहुने तमाम आम मेरा नेपाल तथा देश विदेशमा
मिलिजुली।
एमबी
रहनुभएका सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको गाउँठाउँमा जुनै पनि महोत्सव हुनसक्छ, मेरो अलिकति आर्थिक स्थिति अब ठुलो मान्छे पाएको छैन, तपाईँको जस्तो होनार व्यक्तिको साथ पाएँ भने अघि बढ्नेछु। अनि चाहिँ तपाईँको गाउँघरमा अब स्टेज प्रोग्राम हुन्छ होइन, अब कुनै पनि त्यस्तो महोत्सव हुन्छ भने चाहिँ प्लिज मलाई फोन पनि गर्नुहुनेछ भनी भन्न चाहेँ। मेरो फोन नम्बर पनि छोड्न चाहन्छु तपाईँलाई, 9812828966मा मलाई फोन गरेर तपाईँको गाउँठाउँमा बोलाउन सक्नुहुनेछ होइन। छुट्टै अलग्गै एउटा एक्स्ट्रा क्यारिकेचर तपाईँले सुन्न अनि देख्न पाउनुहुनेछ भन्न चाहन्छु।
हवस् त, धन्यवाद सम्पूर्ण तपाईँहरूलाई। फेरि पनि हामी कुनै दिन आउनेछौँ है त। नमस्ते। एउटा फोटो खिचाउँ त तपाईँहरूको ग्रुपको।